लाउरे बा, आज घरमा कोही पनि छैन, तपाईँ एक्लै हो? ए राम्रै साइड पारेर आएछु। लाउरे बा, त मलाई एकैछिन नदेख्दा कतिखेर देखौँ कतिखेर भेटौँ भेटौँ लाएर आएको। तपाईँलाई पनि मलाई जस्तो हुँदैन, टाउको मात्रै हल्लाउनुहुन्छ, बोल्नु न लाउरे बा। लाउरे बा, अचेलभरि मलाई के भएको के भएको, फुलसँग भमरा भएको जस्तै तपाईँको वरिपरि भइरहनु मन लाग्छ, हजुरको काखमा निदाइरहनु जस्तै लाग्छ। लाउरे बा बोल्नु न। ए लाउरे बा जब गर्न लाउनु भएको छ, त्यही भएर पो नबोल्नु भएको छ, त्यही भएर नबोल्नु भएको।
तिमीलाई अलिकता लाज लाग्दैन नकचरी? काखमा निदाइरहन मन लाग्छ। तिमीहरू जस्ताले गर्दा यो समाज बिग्रेको। एउटा कुरो ध्यान दिएर सुन, आजदेखि म तिमीहरू दुईजनाको बिचमा नि पिल्लर बनेर उभिनेछु। त्यो पनि जङ्गी पिल्लर होइन, यताउता सार्न मिल्ने चाइनाको ग्रेड वाल जस्तो अडिग भएर उभिनेछु। के आँखा तर हेरे कि जो आफ्नो घरमा नारायण गोपाल र रामकृष्ण ढकालको सिरियस गीत खोजेर सुन। जाने बेलामा एउटा कुरा सुनेर जाऊ, तिमीहरू दुईजनाको माया प्रेम छ नि आजबाट अहिलेबाट यहीँ समाप्त भयो। तिमी यो कुरालाई स्वीकार गर या नगर, तिमीबाट ठुलो गल्ती भएको छ।
गल्ती तँबाट पनि भएको छ।
अझ बढी बोल्छौ? के गल्ती गरेको छु मैले?
छोरी मान्छे भएर बाउको लुगा लाएर हिँड्न लाज नभए के?
के रे के रे? ओइ ओइ के भनेको तैँले? लाज नभए कि नकचरी मुखसुख च्यातेर कानमा पुर्याइन्छु अनि थाहा पाउँछ। छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मन पर्दैन मलाई।
छोरीभन्दा कर्ला लाग्ने, बाबुभन्दा छोरी जाने भने यही हो। अब नुहाउनु छिरेको मान्छेलाई टेन्सन दिएर नुहाउनु सुद्धा मन लागेन मलाई त। लुगाइदिएर के अरे यसले, नुहाउन पाइयो, धारा पनि पानी छैन। ए बाबा जाडो त्यतिकै छ, के अरे मलाई यसले? यो जाडा नाङ्गे झार पारेर के गरेर खोज्यो? ए देउती, मेरो लुगाले काट्दै यहाँ।
के भयो के भयो? के भयो? दिनु भयो। आफ्नी मायालुलाई सबै प्यार मन पेटै खोलेर दिनुभएछ होइन? आज सबै कुराको पर्दाफास भयो। अझ तपाईँकै आँखा वरिपरि देखिरहन पाउने भन्दै थिएँ तपाईँको त्यो प्यारीले।
चुप लाग्न, नराम्रो नसोच्नु त्यसरी, बाउ जस्तो सोचेर भनेको होला नि।
बाउ जस्तो सोचेर भनेको है, म किन रिसाउँथेँ? बाउ त बाउ, तर सौतिनीको छोराछोरीको बाउ भनेकी हो। अझ यो पारिलो घाममा हजुरको काखमा निदाउन मन छ अरे। घाटमा दाउराको ओछ्यानमा निदाउने बेला
होइन, कति क्वाचल गर्न सक्या भने देउती, चुप लाग्न।
कचकच मात्र होइन, आजदेखि यो बुढेसकालमा लागेको माया प्रेम समाप्त। मर्ने बेलामा मादले काँक्रो। एउटा कुरो ध्यान दिएर बुझ्नुहोस् बा, तपाईँहरू बाउ छोराको पो इज्जत छैन, यो देउतीको त इज्जत छ नि। आजदेखि यो घरमा मैले जे भन्छु त्यही मान्नुपर्छ। आजदेखि त्यो नक्खर मौरी बाटुलीसँगको भेटघाट बन्द। आजदेखि यो मोबाइल पनि बन्द। र एउटा कुरा याद राख्नुहोस्, अबदेखि तिमीहरू दुइटाले भेटेको र बोलेको मैले थाहा पाएँ मात्र भने यो घरै छोडेर हिँडिदिन्छु म। अनि जे मन लाग्छ त्यही गर्नुहोस्।
ए देउती, जाडो भएर धम्की आउला जस्तो भएको छ पो। त्यो लुगा चाहिँ लिएन बाबा, लिएन।
छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्थर